यहाँ आएर सन्तुष्टि नै, मनमा सन्तुष्टि नै अर्कै भयो भनौँ न। त्यतिको रमाइलो चाहिँ भयो, रमाइलो कोही सायद होइन, त्यस्तै रमाइलो पनि भइरहेछ, मलाई आनन्द पनि आइरहेछ। एक दुईवटा मन्दिर डुलेर चाहिँ तपाईँहरूलाई यहाँ देखाएर चाहिँ सिन जति भएको जति चाहिँ कभर गरेर देखाउनेछौँ होइन। त्यसपछि चाहिँ टाइम पनि हाम्रो कति 4 बज्न आँटिसक्यो, हामीसँग टाइम पनि त्यति छैन होइन। हामी चाहिँ 4 बजी, 4 बज्न आँटेको छ। हामी चाहिँ केएलसिसी पनि कभर गर्ने सोचमा छौँ। त्यही भएर यता ठाउँहरू चाहिँ यस्तो रहेछ, ठाउँहरू चाहिँ यस्तो छ। यहाँबाट पानी है अचम्मै छ है, मलाई चाहिँ अलिकति अचम्मै पनि लाग्यो होइन, यस्तो हुँदो पनि रहेछ भन्ने पनि लाग्यो होइन। त्यही भएर चाहिँ let's check out होइन, एकचोटि चाहिँ भिजिट गर्नु होला तपाईँहरू पनि। मेन दर्शन गर्ने ठाउँ चाहिँ यता रहेछ फेरि मेन दर्शन। अब चाहिँ हामी यहाँबाट पनि फेरि अलिक चाँडै चाँडै निस्किनेछौँ। अहिलेलाई चाहिँ माथि चाहिँ हेर्नु न कस्तो छ माथि चाहिँ। हेलो सबैजनालाई, यहाँ हामी चाहिँ दाइहरूसँग बातुकेको भित्र इन्ट्री हुँदैछ, घुमघाम हुँदैछ। तपाईँलाई चाहिँ माथि चाहिँ हेर्नु न, माथि चाहिँ हेर्नु न कस्तो छ माथि चाहिँ। अब यहाँ अब चाहिँ यो चाहिँ हाम्रो यहाँबाट चाहिँ अब यतातिर पुरा भिजिट भइरहेछ हाम्रो। बातुकेको दर्शन गर्नु पाइयो। अनि त्यही भएर सबैजनालाई यहाँबाट पनि धेरै माया सम्झना, सबैजनाले सबैजनाको राम्रो होस्, राम्रो सधैँ राम्रो होस् भन्न चाहन्छु मेरो भ्युवर्सहरूको लागि र सब्सक्राइबरहरूको लागि। अहिले चाहिँ हामी बातुकेमा छौँ। अहिले चाहिँ कति बजिसक्यो भनेपछि चाहिँ 3 बजिसक्यो, 3 3:30 भइसक्यो। अब चाहिँ हामी यहाँबाट पनि फेरि अलिक चाँडै चाँडै निस्किनेछौँ। अहिलेलाई चाहिँ माथि चाहिँ हेर्नु न कस्तो छ माथि चाहिँ। अब चाहिँ यता जाँदैछु हामी चाहिँ। हाम्रो चाहिँ दाइहरू चाहिँ गइसक्नु भएको छ। अनि यहाँ चाहिँ अब हाम्रो यहाँ चाहिँ अब सबैजनालाई एउटा एउटा चाहिँ म चाहिँ दिपक दाइ, यसको तपाईँले बुझेको चाहिँ अलिकति भनिदिनु न यो मन्दिरको बारेमा।
आउँदा यो मन्दिरको बारेमा भन्दा पनि यो चाहिँ हिन्दूहरूको मन्दिर हो होइन। यो चाहिँ मलेसियामा बातु केभ भन्ने ठाउँमा छ र यो चाहिँ यहाँ हिन्दूहरूको एकदमै मतलब मलेसियामा एकदम प्रसिद्ध टेम्पलको रूपमा चिनिन्छ होइन। मतलब हिन्दूहरूको एकदमै ठुलो मन्दिर हो यहाँ। यो चाहिँ बातु केभ भन्ने ठाउँमा हो। यहाँ आएर चाहिँ एकदम खुसी लागेको छ होइन।
तपाईँको यो चाहिँ यहाँ चाहिँ आनन्द चाहिँ अर्कै महसुस भइरहेछ होइन, आनन्द चाहिँ।
त्यो त अब एकदमै राम्रो महसुस भइरहेछ होइन। आफ्नो मन्दिरहरूमा घुम्न पाइएछ होइन। र पनि यसको चाहिँ अर्कै मलाई चाहिँ अनौठो लाग्यो होइन। यो पहाडको बिचमा होइन एकदम अनौठो रूपमा छ होइन। एकदमै बेस खुसी छ, एकदम खुसी लागिरहेछ।
हाम्रो यहाँ देवेन दाईलाई पनि पहिला देवेन दाई आउनु त यहाँ, तपाईँ पनि यहीँ बस्नु न। यहाँ अब तपाईँहरू हाम्रो दुईजना दाईहरू चाहिँ सिनियर हो सबभन्दा पनि होइन, त्यही भएर चाहिँ दाईहरूसँग चाहिँ आज चाहिँ हामी यहाँ आइरहेको छौँ।
हेलो, नमस्ते, सेवारो। म चाहिँ यो ठाउँमा लगभग
अनि हाम्रो दाईलाई चाहिँ यसको बारेमा थोरै म
म चाहिँ दोस्रोचोटि हो कि तेस्रोचोटि आएको हो होइन।
भनिदिनु।
पहिले म त आउन आएकै हो, र पनि अब नयाँ साथीहरूलाई चाहिँ एकचोटि फेरि लगाएर लिएर आउँ न भनेर चाहिँ आएको विशेष चाहिँ होइन। यो चाहिँ हिन्दूहरूको, मलेसियामा हिन्दूहरूको सबैभन्दा ठुलो मन्दिर भनौँ न, ठुलो मन्दिर हो।
यसको
यो चाहिँ गुफाभित्र एकदम पत्थरभित्रको गुफाहरूमा मन्दिर बनाएको छ। यो चाहिँ मलेसियाको एकदम राम्रो पर्यटकीय ठाउँ हो र घुम्नलाई अब राम्रै छ, एकदम राम्रो छ। म सधैँ आइरहेको छु, राम्रो लागिरहेको छ। आज झन् मेन चाड भयो, एकदम भिडभाड एकदमै छ, राम्रै छ। र अब कोही मलेसियामा कोही यो ठाउँमा आउनु भएको छैन भने आएर घुमेर हेरे हुन्छ, एकदम राम्रो ठाउँ छ है त। अब त्यति हो।
ल धन्यवाद हाम्रो दाइहरूलाई, दुईजनै दाइहरूलाई धन्यवाद। उहाँहरूलाई थाहा भएको जति सुझाव गरिदिनु भएको छ होइन। तपाईँहरू पनि मलेसियामा हुनुहुन्छ भने आउनुभएको छैन भने एकचोटि let's take visit है, एकचोटि आएर भिजिट गरिदिनु होला। मलाई चाहिँ बबालै लाग्यो है, यहाँ आएर सन्तुष्टि नै, मनमा सन्तुष्टि नै अर्कै भयो भनौँ न, त्यतिको रमाइलो चाहिँ भयो। रमाइलो कोही सायद होइन, त्यस्तै रमाइलो पनि भइरहेछ, मलाई आनन्द पनि आइरहेछ है त। अनि यहाँ दाइहरूसँग चाहिँ अब अलिकति दाइहरूसँग कुरा गरेर हामी चाहिँ हिँडिसकेको छौँ। यहाँ हाम्रो दाइहरू हुनुहुन्छ। हाम्रो यहाँ अन्तरे दाइलाई पनि म के सोध्न चाहन्छु, अन्तरे दाइ यहाँ आएर कस्तो लागेको छ तपाईँलाई?
धेरै रमाइलो लागिरहेछ।
दुई शब्द भनिदिनुहोस्।
धेरै टाइम पछि आयो, पहिलोचोटि आएको, धेरै राम्रो रहेछ ठाउँहरू। तपाईँहरू पनि घुम्नु आउनुहोस्, धेरै राम्रो छ ठाउँहरू, धेरै राम्रो छ। धेरै जस्तो हिन्दूहरूको ठुलो रहेछ, सबै प्रायः जस्तो सबै मान्छे भेला हुन्छन्, राम्रो छ, धेरै राम्रो लाग्यो मलाई। तपाईँहरू पनि आउनुहोस्।
धन्यवाद अन्तरे दाइलाई पनि। अब चाहिँ हामी यो मन्दिरको भ्रमण गर्दैछौँ। अब चाहिँ सबैजनालाई है, अब यहाँबाट चाहिँ हामी जाँदैछौँ, सबैजनाले हेरिदिनु होला है। यहाँ चाहिँ तपाईँहरू पनि आउनुभएको छैन भने चाहिँ एकचोटि चाहिँ आउनै होला भन्छु म चाहिँ है। एकचोटि चाहिँ आउनै पर्ने रहेछ ठाउँ। अलिकति लास्ट टाइम मलाई चाहिँ रमाइलो पनि लागेको छ। हाम्रो दाइहरू चाहिँ अगाडि पुगिसक्नु भएको छ, अनि अब म चाहिँ जाँदैछु, पछाडि हुनुहुन्छ दाइहरू पनि। सबैजनालाई एकचोटि चाहिँ मलेसियामा हुनुहुन्छ भने चाहिँ आइदिनु भयो भने चाहिँ सबभन्दा राम्रो है। एकचोटि आइदिनु होला, तपाईँहरू पनि आइदिनु भयो भने चाहिँ। अब चाहिँ यहाँदेखि चाहिँ यस्तो छ है हाम्रो नजारा चाहिँ। यहाँदेखि माथि चाहिँ चढ्ने हो अब हामी। यो चाहिँ इन्डिङ पोइन्ट रहेछ यहाँदेखि चाहिँ। अब यहाँदेखि चाहिँ हामी चढ्दैछौँ माथि। यताबाट चाहिँ दाइहरू गइसक्नु भएको छ, म चाहिँ अब यताबाट जाने हो। देखाउ ल मलाई, म अलिकति म जुत्ता खोलेर जान्छु कि म खोलेर जान्छु नि त त्यहाँसम्म मात्रै। अब चाहिँ म चाहिँ जाँदैछु जुत्ता पनि बोकेर। अनि यहाँ साथीले चाहिँ भिडियो गर्दैछ होइन, साथी पनि आउँदैछ। हाम्रो दाइहरू चाहिँ अघि गइसक्नु भएको छ, म चाहिँ अलिक पछाडि नै छु भिडियो गर्दै, त्यही भएर चाहिँ अब चाहिँ धन्यवाद तिमीलाई मेरो क्यामेरा बोकिदिएकोमा। म चाहिँ अब यहाँबाट चढेर गएर दर्शन चाहिँ गरेर फर्केर दाइहरूसँग होइन फर्किने भनेर सोचिरहेको छु। दाइहरू चाहिँ अघि गइसक्नु भएको छ, म माथि अलिक ढिलो, अनि मेरो पछाडि एकजना साथी हुनुहुन्छ। अब यहाँ यो चाहिँ हाम्रो यहाँबाट भिजिट भएर चाहिँ केएल जाने भनेर टाइम पनि हामीसँग छैन, टाइम पनि 4 बज्नु आँटिसकेको छ। अब अलिक छिटै छिटै दर्शन गरेर अब छिटो छिटो यहाँ दर्शन गरेर चाहिँ फर्किने बेलामा छौँ। गाह्रो गाह्रो छ। अब चाहिँ आइपुग्यो मेन चाहिँ। यहाँ चाहिँ मैले चाहिँ दाइहरूलाई नै हराइहालेँ। दाइहरू चाहिँ कता हुनुहुन्छ हौ?
दर्शन गरेर आजलाई चाहिँ फर्किने होइन। यता हाम्रो दाइहरू पनि हुनुहुन्छ। अब चाहिँ एकचोटि चाहिँ यहाँ चाहिँ एकचोटि चाहिँ सबैले हेर्नु होला होइन। यहाँ चाहिँ आरती पनि भइरहेछ, दीप जलन भइरहेछ होइन। अब यहाँ अहिले तपाईँको बेलुकाको टाइम भइसक्यो, दीप जलन सुरु भइसकेको छ। अब चाहिँ हामी यहाँ भिडियोलाई चाहिँ भिडियो पनि गर्दै गर्नेछौँ, तर एकछिन चाहिँ हामीलाई चाहिँ अब फोटोहरू पनि लिनुपर्नेछ, त्यही भएर चाहिँ 5 मिनटपछि भेट्नेछौँ।
हेलो हेलो साथीहरू, हामी चाहिँ यहाँ मन्दिरभित्र घुमेर पनि फर्किसकेका छौँ। अहिले चाहिँ निस्किँदैछौँ हामी। अब हामीसँग टाइम पनि छैन, त्यही भएर यहाँबाट चाहिँ चाँडो चाँडो निस्किँदैछौँ। अब हामी यहाँबाट केएल सिटी जानेछौँ, मलेसियाको ट्विन्स टावरमा, मलेसियाको अग्लो ट्विन्स टावर। अनि मैले भित्र चाहिँ भिडियो गरेकोमा चाहिँ भोइस नआएर चाहिँ म चाहिँ यहाँ अहिले चाहिँ कभर गर्दैछु, भोइस कभर। अब दाइहरू चाहिँ अगाडि गइसक्नु भएको छ, म माथि छु पछाडि। अब चाहिँ चाँडै चाँडै अब अलिक छिटो छिटो यहाँबाट पनि हामी निस्किनेछौँ, किनकि हामीसँग टाइम छैन। अब हामी केएल सिटी गएर त्यहाँ पनि घुम्नेछौँ। तर अहिले दाइहरू चाहिँ अगाडि गइसक्नु भएको छ। म दाइहरूलाई भेटेपछि दाइहरूले चाहिँ के भन्नुहुन्छ, त्यसपछि हाम्रो निर्णय चाहिँ के हुन्छ भन्ने कुरो चाहिँ दाइहरूलाई भेटेर थाहा हुन्छ, केमा जाने हो हामी। केएल चाहिँ केएलसिसी चाहिँ त्यहाँ पनि आजको हाम्रो बातु केभ मन्दिरको चाहिँ दर्शन र भ्रमण भिजिट चाहिँ यहीँ अन्त्य हुँदैछ। अब चाहिँ म यहाँ हाम्रो दाइहरूलाई भेटेपछि निस्किँदैछौँ बाहिर है। म चाहिँ निस्किँदैछु, दाइहरू चाहिँ अघि गइसक्नु भएको थियो, कहाँ हुनुहुन्छ म हेर्दैछु। अब चाहिँ यहाँबाट गएर हाम्रो यात्रा, हाम्रो भिजिट अझै जारी छ। यो पहिलो दिन हो, अब दोस्रो दिन दाइहरूसँग पनि भेट भइसकेको छ। अब दाइहरूले चाहिँ यहाँ फोनमा कुरा गर्दै हुनुहुन्छ, ट्याक्सी बोलाउनु भएको छ, ट्याक्सीमा जाने भन्ने।
अब चाहिँ हामी बातुकेबाट निस्किनु आँटिसकेको छौँ है। यहाँ दाइहरू चाहिँ हिँडिसक्नु भएको छ, म चाहिँ अब निस्किँदैछु। अब चाहिँ हाम्रो भेट बातुकेलाई चाहिँ टाटा बाई बाई गर्दै अब हाम्रो आफ्नो गन्तव्यतिर पनि लाग्नुपर्ने भइरहेछ। दाइहरूलाई फेरि मैले भेटिरहेको छुइनँ, कहाँनिर दाइहरू त्यता हुनुहुँदो रहेछ। अब चाहिँ हामी बातुकेलाई टाटा बाई बाई गर्दै निस्किसक्यौँ। यहाँ देवेन दाइ भिडियो बनाउँदै हुनुहुन्छ। र अब चाहिँ हामी निस्किनलाई निस्किने हो। अब यहाँबाट चाहिँ हामी निस्किँदैछौँ। अब यहाँबाट निस्केर सिधै ट्रेनबाट हुन्छ होला, केएल ट्रेनबाट जाने हो कि केबाट जाने हो, अब एकछिनपछि चाहिँ भेट्नुपर्छ। अहिलेलाई चाहिँ हामी यहाँ हुँदैछौँ। अनि दिपक दाइ, हाम्रो
बातु केभको यात्रा सिद्धियो। अब हामी केएलसिसी है।
किन भिडियो बनाएको तैँले भन्दैछ क्या। अनि मैले चाहिँ होइन, मैले चाहिँ युट्युब भिडियो बनाएको हो, त्यस्तो होइन भनेर चाहिँ मैले भने त्यहाँ है। अब चाहिँ।